हे भगवान, यस्तो त कसैलाई पनि नहोस्। 2 दिन अगाडि हामीले सिड्नीको बरवुड पार्कबाट एकजना नेपाली युवकलाई उद्धार गरेर अस्पतालसम्म पुर्याएका थियौँ। आज ती साथीको बारेमा अपडेट्स लिएर आएको छु। हुन त तपाईँ थुप्रै साथीहरूले ती साथीको पछिल्लो अवस्था के छ, परिवारसँग के भइरहेको छ, कसरी उपचार भइरहेको छ भनेर सोधिरहनु भएको छ। त्यसको अपडेट्स लिएर आएका छौँ। बुवा आमाको कुरा पनि राख्नेछौँ।
मम्मी, म नेपालमा छु। मेरो छोरा त्यहाँ अस्ट्रेलिया सिडनीमा साह्रै धेरै बिमारी भएर हस्पिटलमा भर्ना गरेको छ, आइसियुमा छ।
र तपाईँ हामीले कसरी यी नेपाली युवकको ज्यान बचाउन सक्छौँ भनेर पनि म तपाईँलाई भन्नेछु। र आज यी युवाको हामीले परिचय पनि परिवारको अनुमति लिएर तपाईँको अगाडि खोल्दैछौँ। किन परिचय खोल्दैछौँ भनेर पनि यो भिडियोमा म भन्दै जानेछु। भिडियो कृपया अन्तिमसम्म हेरिदिनुहोला र यी साथीको ज्यान जोगिनुपर्छ जस्तो लाग्छ भने कृपया सेयर पनि गरिदिनुहोला, सकेको सहयोग पनि गरिदिनुहोला। खास गरी यी नेपाली युवकको नाम हो बेबिन केसी, काठमाडौँको हुनुहुन्थ्यो। केही वर्ष अगाडि पढ्नका लागि अस्ट्रेलिया आउनुभयो र पछिल्लो केही महिनादेखि उहाँ घरबार विहीन भएर पार्कमा लडिरहनु भएको थियो र पछिल्लो एक हप्तामा त उहाँको स्वास्थ्य अवस्था यसरी बिग्रियो कि हामी बरवुड पार्कमा उहाँलाई खोज्दै खोज्दै जाँदाखेरि अवस्था निकै नाजुक भइसकेको थियो। त्यस्तो अवस्थामा हामीले उद्धार गरेर एम्बुलेन्स बोलाएर अहिले अस्पताल लगेका छौँ। सिड्नीको कङ्कर्ड अस्पतालमा उपचार भइरहेको छ र अमेरिकामा सङ्घर्ष गरिरहेकी उहाँको बहिनी पनि दाइको अवस्था यस्तो थाहा पाउने बित्तिकै तत्कालै सिड्नी आइपुग्नु भएको छ। बहिनीले अहिले हेरचाह गरिरहनु भएको छ र बहिनीका अनुसार डाक्टरले उहाँलाई एकदमै धेरै डिहाइड्रेट भएको, स्वास्थ्य एकदमै कमजोर भएको र उहाँको किडनीमा पनि केही समस्याहरू देखिन थालेको भनेर बताउनु भएको छ र अहिले आइसियुमा होस अचेत अवस्थामा उहाँ लडिरहनु भएको छ। बेबिनलाई कहिले ठिक हुन्छ थाहा छैन, तर बेबिनकी बहिनी आश्रा केसीले भने आफ्नो आमा वा बुवामध्ये एकजनालाई अस्ट्रेलियामा बोलाएर रेखदेख हेरचाह गर्न पाए भने आफ्नो दाइलाई झन् छिटो ठिक हुन्छ कि भन्ने आशा गर्नुभएको छ। उहाँहरूमध्ये एकजनालाई बोलाउनको लागि प्रक्रिया पनि सुरु भइसकेको छ। भिजा एप्लिकेसनमा एक्सपर्ट एजुकेसनले सहयोग गर्ने भनेर जनाइसकेको छ। त्यसै गरी एनआरएनए अस्ट्रेलियाले पनि आवश्यक कागजपत्रमा साथ दिने भनेर जनाएको छ। त्यस्तै न्यू साउथ वेल्सको वाणिज्य दूत सञ्जीव शर्माले पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अब त्यही त हो नि, बुवा आमा ल्याउनको लागि यहाँ बस्नु पर्यो, खानु पर्यो, टिकेटिङ सारा खर्च गर्नको लागि चाहिँ उहाँहरूसँग अहिले आर्थिक अवस्था कमजोर देखिएको छ र तपाईँहरू सबैको सहयोगको याचना गरिरहनु भएको छ। बेबिनकी बहिनी आश्रा केसीले गोफन्डमी मार्फतबाट सहयोग सङ्कलन सुरु गरिसक्नु भएको छ। तपाईँ पनि बेबिनको स्वास्थ्य अवस्था ठिक पार्न सहयोग गर्न चाहनुहुन्छ भने गोफन्डमीमा जानुहोला, बेबिन केसी टाइप गर्नुहोला अनि आश्रा केसीले सुरु गरेको यो क्याम्पेनमा तपाईँले पनि आफ्नो गच्छे अनुसारले साथ दिन सक्नुहुन्छ।
आर्थिक अवस्था एकदम हामीहरूको कमजोर भएको हुनाले त्यहाँ हस्पिटलमा छ, त्यो भएर आर्थिक सहयोगको लागि हजुरहरूसँग अनुरोध गर्दछु।
हामी सबैजना मिल्यौँ भने बेबिनलाई ठिक गरेर नेपाल पठाउन सक्छौँ। बेबिनको स्वास्थ्य लाभको कामना गर्दछौँ।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।